बाबु चाहिँ कक्षा 6 मा पढ्दै थियो। अनि यातना भन्दा नि 3 झापड हिर्काउनु भएछ म्यामले। मैले सिसी क्यामेरा पनि हेरेँ, त्यहाँ गएर सिसी क्यामेराको भिडियो पनि हेरेँ। 3 झापड बेसेर गाई गोरु जस्तो हान्नु भएछ। त्यही हो।
अनि अवस्था त चेकअप कहिले गराउनु भयो तपाईँले?
चेकअप तपाईँको असोज 2 गते, असोज 2 गते मलाई बच्चा लिन आउने बेला बच्चा घरमा गएर भन्यो। अनि त्यसपछि मैले निधि गुप्ता म्यामलाई फोन गरेँ। फोन गर्दाखेरि तपाईँ चेक गराउनु, मैले चेकअप गराउन गएँ नेसनल मेडिकल कलेजमा। नेसनल मेडिकल कलेजमा चेक गराउँदाखेरि अब त्यहाँको डक्टरको सल्लाह अनुसार यो कानको जाली च्यातेछ भन्ने कुरो भयो। च्यातिसकेपछि अब फेरि स्कुलको क्लास टिचरले मलाई कल गर्नुभयो, फोन गर्नुभयो, के छ बाबुको अवस्था, म आउनुपर्छ भनेर भन्नुभयो। हुन्छ सर, आउनुपर्छ, आउनु न। अनि गएर चेक गराउँदा कानको जाली फुटेको थियो। अनि त्यहाँबाट मलाई स्कुलले 3 गते संविधान दिवसको बिदा भयो, तपाईँ 4 गते एकचोटि स्कुलमा आउनु भनेर जानकारी गराए। त्यो दिन 4 गते म स्कुल जाँदाखेरि स्कुलमा अब मेन कुरो त म्यामले त्यो जुन स्वास्थ्य हेर्ने म्याम हुनुहुन्छ नि, उहाँले लुकाउन खोज्नुभएछ। किनभने योभन्दा पहिला बच्चाको सामान्य पेट दुख्दा, टाउको दुख्दासम्म अभिभावकलाई बोलाएर जानकारी गराएर पठाउँथ्यो घरतिर। त्यतिखेर मलाई जानकारी आएछ नि स्कुलबाट, मेरो बच्चाले भनेछ। अनि त्यसमा पनि आउँदाखेरि शुक्रबार जाँदाखेरि उहाँ म्यामले के भन्नुभयो, होइन जाली फुटे छैन होला, जाली फुटे छैन, जाली फुट्यो भने नाकबाट ब्लड आउँछ। मैले भने कहीँ पनि जाली फुट्यो भने नाकबाट ब्लड आउँदैन।
कुन म्यामले भन्नुभयो, शिक्षक अथवा स्वास्थ्यकर्मी?
स्वास्थ्यकर्मी, स्वास्थ्य हेर्ने म्याम यो गौतम स्कुलको, उहाँले त्यो भन्नुभयो। ल ठिकै छ, उहाँको सल्लाह अनुसार हामी, उहाँले के भन्नुभयो भने बीके झा डक्टरसँग म हेराउँछु। हामी फेरि शुक्रबार चेकअप गराउन गयो। अनि चेकअप गराउँदाखेरि त्यहाँ पनि कुरो त्यही आयो, बीके झा डक्टर साहबले पनि त्यही भन्नुभयो जाली।
तपाईँले निवेदन दिनुभएको छ अभिभावक सङ्घमा यसको जाँचबुझ हुनु पर्यो। मुख्य माग चाहिँ तपाईँको के हो, अब के हुनुपर्छ?
मेरो मुख्य माग के छ भने अभिभावकको रोबरमा, अर्थात् तपाईँको जिल्ला प्रहरी कार्यालय अथवा जिल्ला प्रशासन अथवा यो वडा प्रहरी कार्यालय श्रीपुरमा गएर एउटा कागज बनाइदिनु पर्यो, त्यति नै माग हो मेरो। अनि बच्चा रिकभर हुनु पर्यो, बच्चाको उपचार हुनु पर्यो, अरू हजुर।
उपचार हुनु पर्यो। अच्छा, स्कुलले अहिलेसम्म के के भनिरहेछ तपाईँलाई?
अब स्कुलले त के भनेछ भने मेरो र तपाईँको सम्बन्धको कुरो हो, स्कुलमै कागज बनाऊ, अब त्यो यताउति नजाऊ। मैले अहिले अघि नै भर्खर गएर आएको, म किन श्रीपुर वाडामा जाने भन्ने कुरो गर्नुभयो, म प्रहरी कहाँ किन जानुपर्ने, यो यही प्रशासन हो भन्ने कुरो गर्नुभयो। मैले उठेर त्यहाँ हिँडिदिएँ।
अच्छा, निवेदन दिने काम एउटा अभिभावक सङ्घमा मात्रै भएको छ, अरू कतै भएको छ?
अहिलेसम्म अभिभावक सङ्घमा मात्र निवेदन दिएछु। अनि अब आज जिल्ला प्रशासनमा जाँदैछौँ निवेदन दिन।
अनि बच्चाको अवस्था अहिले घरमा राख्नु भएको छ कि स्कुलतिर?
घरमा राखेको छु।
कानबाट रगत बगि नै रहेछ?
अहिले बगेको छैन, त्यतिखेर रगत थोरै आएको थियो। अनि चेकअप गराउँदा पनि त्यहाँ अलिकति रगत देखेछ भनेर डाक्टर साहबले भन्नुभएको थियो।
हुन्छ, धन्यवाद। एक अभिभावक जो पीडित हुनुहुन्छ, अहिले न्यायको प्रतीक्षामा हुनुहुन्छ, उनको बालक जो कक्षा 6 मा यसै विद्यालयमा पढ्छन्।